प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ मानिसको पतन र पाप। भजनसंग्रह 119:11। तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। मानिसलाई पतन र पापबाट बचाउने भनेको परमेश्वरको वचन हो। यदि हामीलाई परमेश्वरको वचन थाहा छैन भने पाप र धर्मको कुरा पनि थाहा हुँदैन अनि परमेश्वरको भय पनि हुँदैन। पापमाथि विजय पाउन हृदयमा परमेश्वरको वचनले भर्नुपर्छ। यदि हाम्रो हृदय परमेश्वरको वचनले भरेको छौँ भने पापबाट जोगिन सक्छौँ। बाइबल धर्मशास्त्रले बताउँदछ कि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हामी आत्मिक रूपमा जीवित रहनको लागि परमेश्वरको वचन अध्ययन र मननको आवश्यक छ। वचन अध्ययनबाट हामी परमेश्वरको इच्छा र योजनाहरूलाई बुझ्न सक्छौँ। के कारण मानिस पतन हुन्छ भनेर जान्न सक्छौँ। पापको बारेमा राम्ररी थाहा पाउन सक्छौँ। वचनबाट नै परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यसो भएको कारण जति सक्दो बाइबल अध्ययन र मननमा ध्यान दिनुपर्दछ। उदाहरणको लागि येशु प्रभुले आफ्नो सेवकाईको सुरुवातमा जब उहाँ 40 दिन र 40 रात उपवास बस्नुभयो अनि त्यही समयमा उहाँ भोकाउनु भएको थाहा पाएर शैतानले विभिन्न प्रकारले परीक्षा गर्दा उहाँले वचन नै प्रयोग गरेर परीक्षामा विजय हुनुभयो, जुन घटना हामीले मत्तीको पुस्तक 4 अध्यायमा पाउँछौँ। उत्साहको लागि तपाईहरू पनि वचन अध्ययन र मनन गर्नु अनि हृदयमा राख्नुहोस्, जसले गर्दा तपाईँ पतन र पापबाट बच्नुहुनेछ। परमेश्वरले सबैलाई आशिष दिउन्। धन्यवाद। आमेन।